त सबैले शिरभन्दा माथि ताली बजाई सम्मान गर्नुहोला परमेश्वर पिताको लागि। धुममा पर्ने छैनौँ त शैतान धुममा पार्ने शैतानलाई पनि भगाउने छौँ। यो समय परमपिता परमात्माको वचन खानेछौँ। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। त सबैको मुख भएर खाँदै आइरहेको, सुन्दै आइरहेको, तर पालनाको आवश्यकता छ। त पालना छ त जीवन छ, पालना छैन केही नै छैन। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हृदयमा हुनुहुन्छ भने चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्ण आशिष बसिराखोस् र देश विदेश परदेश स्वदेशमा रहेर हर ठाउँमा परमात्मा परमेश्वर पिताको कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नमन व्यक्त गर्दै परमात्मा परमेश्वरको परिपूर्ण आशिष बसिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र यसै सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने यसै शाखाका उपप्रमुख हाम्रो सुस्मिता म्याम हजुर र सहयोगमा समीक्षा म्याम हजुर हुनुहुन्छ। दुवैजनाको परिवारप्रति नमन व्यक्त गर्दै परमेश्वर पिताको परिपूर्ण आशिष र जति पनि काँधमा काँध साथमा साथ दिएर हिँड्नुहुने लिडरज्यूहरूप्रति नै नमन व्यक्त गर्दै परमात्मा परमेश्वरको परिपूर्ण आशिष बसिरहेको भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र आज क्यामेराम्यान हाम्रो चन्द्र सर आज चेन्ज भएको छ, हाम्रो कार्यक्रम चलाउनु भएको छ क्यामेराम्यानले। आजको पहिलोचोटि हो त आज असल तरिकासँग चलाउनु भएको छ। यही नै हो परमेश्वर पिताको बदलाव। हिजोको दिनमा उठ्न सक्नुहुने थिएन, बोल्न सक्नुहुने थिएन, आज परमेश्वर पिताले कार्यक्रम सञ्चालन गर्ने योग्य बनाउनु भएको छ। जुन विचारले जो धारणताले उहाँले परमेश्वर पिताको राज्य हाँक्नु भएको छ, कार्यक्रम चलाउनु भएको छ, त परमेश्वर पिताले उहाँको कार्यक्रम, उहाँको जीवन, उहाँको परिवार, उहाँको सम्पूर्ण परमेश्वर पिताले चलाइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै आज विशेष अतिथिको रूपमा भन्न चाहन्छु, किनभने उमेरले पनि ठुलो, हरदम हर समय हामी साथमा परमेश्वर पिताको महिमा गर्दै हिँड्नु भएको पहिलाको दिनदेखि त आज यो समय यो ठाउँमा परमेश्वर पिताको योजनाद्वारा ल्याउनु भएको छ। ऋषि सर हजुरलाई पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको परिपूर्ण आशिष बसिरहेको भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त गवाही त सुन्नुभयो नि, परमेश्वर पिताको सन्तान हुनुभन्दा अगाडि सबैभन्दा ठुलो शोकमा थियो, होइन? सबैभन्दा ठुलो शोकमा थियो अनि रोगमा थियो, तर त्यो अवस्थाबाट पनि परमेश्वर पिताले उठाउनु भयो। मान्छेको पीडा, मन दुख्ने सबैभन्दा शोकले दुख्दो रहेछ। रोग त शरीरमा लागेको थियो, आइया र आतु मलमपट्टिले तै विषय भएको थियो होला, तर आत्मामा लागेको रोग त, आत्मामा लागेको शोक त कसै गरी पनि जाने थिएन। तर परमेश्वर पिताले त्यो आत्माको शोक पनि देख्नुभयो र आज परमेश्वर पिताले सबैलाई राज्यमा ल्याउनु भएको छ, त्यो शोकबाट पनि हटाइसक्नु भएको छ। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। परमेश्वर पितालाई चिनेको दिनदेखि त बाबा आमाले थुपारेको सम्पत्ति धेर या थोर थाहा छैन, तर परमेश्वर पिताको सन्तान भइकन बाबाले जम्मा गरेको सम्पत्ति अहिलेसम्म चलाउनु परेको छैन। ईश्वरले दिनुभएको आशिषले भरिपूर्ण भइरहेको छ भनेर गवाही दिनुभयो। यो परमेश्वर पिताको वचन पुरा भएको, वचनमा ईश्वरले भन्नुभएको छ तेरो कचौरा भरिएर पोखिने छ। आज त्यो वचन पुरा भएको छ परमेश्वर पिताको। त यसमा पनि हामी मन लाउन जरुरी छ। ईश्वरको राज्यमा आएको छौँ, पालना गर्न जरुरी छ। सुनेर मात्रै पाइँदैन जीवन, हामीले पालना गर्नुपर्दछ र ईश्वरीय मार्गमा आएको जति पनि शिक्षा छ त्यसलाई ग्रहण गर्नुपर्दछ र ईश्वरको अनुसरणमा हामी अनुशासित पनि हुन जरुरी छ। यो होइन राज्यमा आए एउटा दुईटा कान ईश्वरले दिनुभएको छ, एउटा कानले सुने एउटा कानले उडाए नै। परमेश्वर पिताको वचन एउटा कानले सुन्यो फिल्टर गर्ने, अर्को कानले उडाउनको लागि फिल्टर गरेर राम्रो तत्त्व हृदयमा बास गराउने हो, नराम्रो तत्त्व अर्को कानले निकाल्ने हो। यो दुईटा कान यस कारणले परमेश्वर पिताले दिनुभएको छ। र वचनको बेलामा धैर्यता, नम्रता जति पनि आउँछ वचन शिक्षा मेरो लागि होस् पिता, म रोगमा थिएँ, शोकमा थिएँ, हजुरले हटाइसक्नुभयो, अब हजुरको राज्यमा अगाडि बढ्नको लागि तरिका सिकाउनुहोस् भनेर हामी धैर्यताको रूपमा परमेश्वर पितामा नम्रताको साथमा अनुशासनको साथमा बस्न जरुरी छ। किनभने हामी यो परदेशमा सधैँ बस्ने छैनौँ, भोलि हाम्रो घर देशमा जानेछौँ, त्यहाँ महासागरमा पुग्नेछौँ, होइन? हामी परमेश्वर पिताको सन्तान भइसकेपछि त्यो महासागरमा हामीलाई निम्तो आउनेछ। त्यो समयमा अहिले यहाँ अनुशासन देखाउन सक्नु भएन, यहाँ चाहिँ आफ्नो अनुशासन देखाउन सक्नु भएन, यहाँ परमेश्वर पिताको धार्मिकतामा रहनु सक्नु भएन, धैर्यता देखाउन सक्नु भएन। त्यो महासागरमा तपाईँलाई लिप्त आयो, तपाईँलाई अगाडि उभ्यायो भने के गर्नुहुन्छ त्यो समयमा, हैन? यो ठाउँको अनुशासन र यो ठाउँको शिक्षा कस्तो छ भनेर हेर्नको लागि हर ठाउँको व्यक्ति यहाँ आउनु पर्दै पर्दैन। तपाईँ एकजना त्यस ठाउँमा गएर उभिनुहोस् र यस ठाउँको कसरी गरेको छ महिमा, के छ यसको अनुशासन, कसरी सिकाएको छ, तपाईँको एउटाको प्रस्तुतले त्यहाँ थाहा भएको हुन्छ। तर परमेश्वर पिताको सन्तान हो, हामी कहीँ पनि लज्जित हुने छैनौँ। मनदेखि चल्यो भने, ईश्वरको वचनलाई टिप्यो भने, शिक्षालाई ग्रहण गर्यो भने हामी कहीँ पनि लज्जित हुनु पर्दैन। त्यस समयमा नि तपाईँ लज्जित हुनु भनेको शाखा लज्जित हुने हो र शाखा लज्जित भनेको ईश्वरको निन्दा हुने हो। त्यसैले ईश्वरको निन्दा हुने काम नगरौँ कसैले भनेको यस अर्थ हो कि ईश्वरको राज्यमा आइसकेपछि अनुशासन हुनुपर्छ भनेको यस अर्थ हो कि भोलिको दिनमा त्यस ठाउँमा गएर हामी उभिन सकौँ, हैन? फलानाले कसरी शिक्षा दिएछ, फलाना त 10 वर्ष भएछ, खै त बोल्ने तरिका भन्यो भने के गर्ने, हैन? त्यही भएर हामी आफूमै अनुशासित भएर बस्न सक्यौँ भने, ईश्वरको वचनलाई टिपेर हामी अगाडि बढ्न सक्यौँ भने सुरक्षित र सुनिश्चित परमेश्वर पिताको राज्यमा तपाईँ हामी सधैँभरि रहिरहनेछ, त्यो पनि आनन्दकालसम्म। यो पृथ्वीमा रहन्जेल र माथिल्लो जग्गामा जाउन्जेल हामी आनन्द सुखमय आनन्द परमेश्वर पिताको आशिषद्वारा ओतप्रोत हुनेछौँ। र ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान। मैले धेरै समय अगाडि एउटा दृष्टान्त युट्युबमा अपलोड गरेको थिएँ, त धेरै जनहरूले कमेन्ट गर्नुभयो, त्यो दृष्टान्तद्वारा धेरैले उद्धार पाउनुभएछ, धेरैले जीवन पाउनुभएछ। आज परमेश्वर पिताको अगुवाई त यस ठाउँमा पनि त्यो जन्जालमा परिरहनु भएको छ भने सायद त्यो शिक्षाले, त्यो दृष्टान्तले हजुरहरू पनि निस्किन सक्नुहुन्छ। ईश्वरले अगुवाई गर्नुभयो त त्यो दृष्टान्तको लागि त ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा। मन लाएर बुझ्नुहोस् है, सुन्नुहोस्। पहिला विश्वास छैन सुन्नुहोस्, विश्वास आउँछ त आत्मा वृद्धि हुन्छ। मन लाएर बुझ्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, मन लाएर बुझ्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। एउटा ठुलो समुद्रको भ्यागुता, ठुलो समुद्रको भ्यागुता बाहिर निस्किएछ, कति बस्नु भित्र। त्यो ठुलो समुद्रको भ्यागुता आज त म डुल्छु, कति बस्ने यो पोखरीमा, यो समुद्रमा पानीमा डुबेर कति पानी खानु, म आज डुल्छु, बाहिर निस्किन्छु र कहाँ कहाँ के के भइरहेछ, ईश्वरको सृष्टि हो, म अवलोकन गर्छु भनेर त्यो भ्यागुता समुद्रबाट निस्किएर चाहिँ नि डुल्दै गर्ने बेलामा एउटा सानो कुवामा एउटा भ्यागुता एकदमै रमाइरहेको, एकदमै खुसी भइरहेको, सानो कुवामा एकदमै खुसी भएको देखेर, एकदमै रमाइरहेको देखेर त्यो समुद्रबाट आएको भ्यागुतालाई अचम्म लागेको छ कि यो त यति सानो कुवामा पनि रमाइरहेको छ, यसले महासागर भेट्यो भने के गर्ला भनेर रमाएर त्यो रमाएको उसको उत्साहित पनि हेर्नको लागि नजिक गएर हेरेर बसेछ डिलमा बसेर। अनि त्यो कुवाको भ्यागुताले चाहिँ के भनेछ, ए भ्यागुता दाइ, तिमीले यति ठुलो कुवा देखेको छैनौ, आऊ न, के हेरेको, आऊ रमाऊ, कति चिसो छ, कति मिठो छ, कति ठुलो विशाल कुवा छ, आऊ भन्दाखेरि त्यो समुद्रको भ्यागुताले, होइन भाइ, तिमी गलत छौ, योभन्दा पनि ठुलो समुद्र छ, योभन्दा पनि ठुलो महासागर छ, तिमी जान्छौ चाहन्छौ हेर्न, निस्क भन्दाखेरि होइन, तिमीले भनेर हुँदैन दाइ, म जन्मेको यहीँ हो, मेरो पुस्ता यहीँ खेल्यो, यहीँ हुर्क्यो, यहीँ मर्यो, यहीँ सकियो, योभन्दा ठुलो मैले कहीँ भेटेन, योभन्दा राम्रो मैले कहीँ भेटेन, मैले पनि खोजेको हो, त मेरो लागि महासागर यही हो भनेर त्यो भ्यागुताले भन्दाखेरि समुद्रको भ्यागुताले चाहिँ एउटा प्रण गरेछ, जसरी हुन्छ यसलाई निकाल्न छ, यहाँबाट समुद्र देखाउन छ, महासागरमा लानु छ भनेर उसले ठगै तुलाई चाहिँ विभिन्न जाल झेल गरेर त्यहाँबाट निकालेर समुद्रमा लगेर डुबल्की खेलाइदिएछ। अनि त्यसको जीवन परिवर्तन भयो। त्यो सानो कुवाबाट ठुलो समुद्रमा गयो, ठुलो विचार पायो, ठुलो महासागर पायो। त अनि बल्ल उसको आँखा खोल्यो, हिजो त म त अन्धविश्वासमा रहेछु दाइ, आज तपाईँले गर्दा मेरो आँखा खोलिदिनु भयो, यति ठुलो सागर पनि रहेछ, म त एउटै कुवामा परेको रहेछु, आज तपाईँको कारणले मैले यो जीवन पाएँ, यो चाहिँ महासागरमा म डुबुल्की खेल्न पाएँ, यो सत्यको मार्ग देख्न पाएँ भनेर उसले चाहिँ नि उसलाई धन्यवाद दिएर अगाडि त्यो समुद्रको बिचमा ऊ चाहिँ नि खेल्दै र रमाउँदै आफ्नो दिनचर्याहरू बिताउँदै गरिरहेको अवस्था रहेछ। त आज परमेश्वर पिताको सन्तान यदि तपाईँहरू पनि कुनै त्यस्तो जन्जालको कुवामा अल्झिरहनु भएको छ भने, तपाईँहरू पनि कसैको बन्धनको कुवामा अल्झिरहनु भएको छ भने, तपाईँलाई हात दिन कोही न कोही परमेश्वर पिताले खटाउनु भएको छ। त्यो कुरामा तपाईँ पछाडि नपर्नु होला। अगुवा नै चाहिन्छ भन्ने छैन हात दिनको लागि। परमेश्वर पिताले कुन वृद्धलाई चलाउनुहुन्छ, कुन बालकलाई चलाउनुहुन्छ, कुन युवालाई चलाउनुहुन्छ, अगुवालाई पनि चलाउन सक्नुहुन्छ, जनलाई पनि चलाउन सक्नुहुन्छ र लिडरलाई पनि चलाउन सक्नुहुन्छ। माध्यम बनाउने हो ईश्वरले। त्यो समयमा तपाईँलाई हात कसैले दिइरहेको छ भने म यहाँबाट उठ्नुपर्छ, अन्धकारको शिक्षाबाट म भाग्नुपर्छ, सत्यको मार्ग मैले पहिलाउनुपर्छ भनेर त्यो समय उठ्ने मन गर्नुहोस्। जीवन तपाईँको परिवर्तन ईश्वरले गराइसक्नुभयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज परमेश्वर पितालाई ख्यालठट्टा नमान्नुहोस्। हिजोको दिनमा परमेश्वर पितालाई नचिन्नुभन्दा चिन्नुभन्दा अगाडि मानव जाति हौ हामी, सर्वश्रेष्ठ हौ, चेतनशील प्राणी हौ, तर दुःख किन पाइरहेको थियो थाहा छ? परमेश्वर पिताले चेतनशील त बनाउनु भयो, तर हाम्रो चेतनै गुमिरहेको थियो, हाम्रो मानसिकता नै गुमिरहेको थियो। त्यो चेतनशील गुमेका थियौँ र हामीले सत्यतालाई पक्रिन सकेका थिएनौँ, सत्यलाई अँगाल्न सकेका थिएनौँ, असत्यलाई अँगालिरहेका थियौँ, असत्यमा डोरिरहेका थियौँ। जसले जता भन्यो, जसले जे भन्यो त्यसैमा हामी लागिरहेका थियौँ, भागिरहेका थियौँ। आज परमेश्वर पिताले तेरो चेतन पनि म फिर्ता गर्छु, मेरो हातको सिप हो, आऊ मेरो राज्य भनेर आज यस ठाउँमा फेरि पनि ल्याउनु भएको छ। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको महान नाउँमा। त परमात्मा परमेश्वर पिताले चेतनशील प्राणी गराउनु भयो, जन्म सृष्टि गराउनु भयो, तर चेतन गुमाएको कारण हिजोको दिनमा भाइ भाइमा लडाइँ, घर परिवारमा लडाइँ, कुनै क्षेत्रमा सुख शान्ति थिएन, कुनै क्षेत्रमा हामी आनन्द थिएन। ईश्वरको सन्तान त हौ, चेतनशील प्राणी हो, तर चेतन गुमाइरहेको अवस्थामा फेरि पनि परमेश्वर पिताले चुन्नु भएको छ, परमेश्वर पिताको राज्यमा ल्याउनु भएको छ। त परमात्मा परमेश्वर पिता स्वर्ग स्थानमा विराजमान हुनुहुन्छ, हामीले देखेको छैनौँ। जसरी हामीले प्लेन चढेर आयो यो ठाउँमा, पाइलटलाई हामीले देखेको हुँदैन, तर हामीले विश्वास गऱ्यौँ नि, विश्वासद्वारा मलाई ठाउँमै पुऱ्याउँछ यो पाइलटले, मलाई ठाउँमै लान्छ, समयमै लान्छ भन्ने विश्वास गरेर नदेखिएको पाइलटलाई हामीले विश्वास गरेर जब प्लेनमा आयो नि हामी, त्यस्तै गरी नदेखिएको पितालाई विश्वास गर्नुहोस्, तपाईँको जीवन परिवर्तन परमेश्वर पिताले गरिसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको महान नाउँमा। परमेश्वर पिताले त भन्नुभएको छ नि, तिम्रो देखेको बाबा आमालाई, तिम्रो देखेको दाजुभाइलाई प्रेम गर। पहिला मलाई प्रेम गर्छौ भने तिम्रो भाइलाई प्रेम गर्न सिका। तिम्रो देखेको दोस्रो ईश्वर हो, बाबाको आमाको स्थान दोस्रो ईश्वर हो। तर अहिलेको सिचुएसनमा त्यो सांसारिकको विद्यालयमा पढेका व्यक्तिहरूले आफ्नो जन्मदिने बाबा आमाहरू लगेर वृद्ध आश्रममा राखेको छ। के शिक्षा त्यस्तो? हामीलाई चाहिएको छैन त्यो शिक्षा। आज आत्मिकताको स्कुलमा हामी पढिरहेका छौँ, सत्य र शाश्वत पितालाई हामीले पाएका छौँ, आत्माद्वारा हामीलाई पढाइरहनु भएको छ। त्यो वृद्ध आश्रमको बाबा आमालाई पनि घरसम्म ल्याउने बुद्धि चेतना परमेश्वर पिताले दिनुभएको छ। तपाईँ हामीलाई आज परमेश्वर पिताको राज्यमा त्यत्तिकै आएको होइन। ख्यालठट्टा नमान्नुहोस्, परमात्मा परमेश्वर पितालाई ख्यालठट्टा नमान्नुहोस्। हामी इजरायलीको सन्तान होइन, इजरायलीको जन होइन। हामी इजरायलीले त नाङ्गो आँखाले कैयौँ ठुला ठुला चिन्ह चमत्कार देख्यो, हामीलाई त्यो देख्नु परेको छैन, तर हामीले विश्वास गरेका छौँ। इजरायलीले ठुला ठुला चिन्ह चमत्कारको त्यो अद्भुत कार्य देख्दाखेरि पनि उसको मनको आँखा खोल्न सकेको थिएन, उसको मनको चेतनाहरू गुमाइरहेको थियो। त्यसैले त दुध र मह बग्ने देशमा सबै इजरायलीहरू पुग्न पाएन, बिच बाटोमै सेलाएर गयो, बिच बाटोमै ढलेर गयो। तर आज परमेश्वर पितालाई हामीले विश्वास गरेका छौँ, सत्य र शाश्वत पिता पाएका छौँ भनेका छौँ र आज ढलेको मान्छे पनि परमेश्वर पिताले उठाउनु भएको छ, हामीले देखेका छौँ नि। इजरायली चाहिँ रातमा आगोको खामो, दिनमा बादलको खामो हामीले देखेको छैनौँ, तर मरेको मान्छे इजरायलीले देखेको छैन, हामीले देखेका छौँ। मरेको मान्छे उठेको राज्य हो यो, उठेको वचन हो यो। इजरायलीले देखेको छैन, तर हामीले देखेका छौँ। त्यसैले आज हामी इजरायली बन्ने होइन, इजरायलीको सन्तान होइन हामी, इजरायली जन होइन। आज इजरायलीको पालोमा त दासत्व मुनि थियो। कोही एकबाट मात्रै चङ्गाई हुन्थ्यो, कोही एकबाट मात्रै वचन हुन्थ्यो। एक चङ्गाईको लागि कैयौँ दिन कुर्नु पर्थ्यो, अगमवक्ता भेट्नको लागि कैयौँ दिन कुर्नु पर्थ्यो। तर आज परमेश्वर पिताले तपाईँ हामीलाई पुत्रको अधिकार दिनुभएको छ। सबैको हात हातमा चङ्गाउने शक्ति छ, सबैको मुखमा आत्मामा वचन छ। तपाईँ हामीले चङ्गाउन सक्छौँ, भूत आत्मा भगाउन सक्छौँ, कुष्ठरोगी निको पार्न सक्छौँ। भनेपछि हामी चान्चुनको हो त? अब हामी आफैले कमजोरी फिल गर्ने हो त? ईश्वरले त भन्नुभएको छ जस्तो सोच त्यस्तै होस्। अब के सोच्ने हामीले? हामीलाई के चाहिएको? हामीलाई जे चाहिएको हामीले त्यो बोल्नु पर्यो। नचाहिने चिजलाई किन बोल्ने हामीले? वचन ग्रहण गर्नुहोस्, भागिसक्यो। कुनै पनि शैतानले ठाउँै पाउँदैन। रोमी 10:9 अङ्गीकार गरेको दिनदेखि ठाउँ किन लिइराखेको छ? तपाईँ हाम्रै कमजोरी, तपाईँ हाम्रै कमजोरी। कोही प्रार्थनामा चुकिरहनु भएको छ, कोही अन्य भाषामा चुकिरहनु भएको छ, कोही आदरमा चुकिरहनु भएको छ, कोही सांसारिक अभिलाषामा हिँडिरहनु भएको छ। ईश्वर त पाउनुभयो, वचन त खानुभयो, छैन महिमामा। यो घमण्ड पनि नगर्नुहोस्। ईश्वर मेरै आत्मामा हुनुहुन्छ, म किन जानु पर्यो सरसँग, किन छुट्नु पर्यो महिमा? त्यो एउटा घमण्ड हो परमेश्वर पिताको सन्तानको लागि शैतानले ल्याएको घमण्ड हो। हाम्रो चन्द्र सर यथार्थ हाम्रो अगाडि प्रत्यक्ष हुनुहुन्छ। यहाँ हप्तामा 500-600 रियालको रक्सी खाएर बस्ने मान्छे आज परमेश्वर पिताको महिमा गर्दै हिँड्नु भएको छ। कति चुइनी थैली कति बन्द गर्नुभयो परमेश्वर पिताले। त्यही भएर तपाईँ हामी घमण्डमा होइन, अनुग्रहमा बाँचेका छौँ। अनुग्रहमा दिनुभएको छ परमेश्वर पिताले। परमेश्वर पिताले पुत्रको अधिकार दिनुभएको छ। दासत्वको आत्मा हुँदाखेरि त ती अगमवक्ताहरूलाई कुनै पनि परमेश्वर पिताले कमजोरी बनाउनु भएको थिएन। सबै कुरामा उनलाई पनि पोख्त बनाउनु भएको थियो। आज पुत्रको अधिकार तपाईँ हामीले पाएका छौँ। त्यसै पनि बलियो महान पिताको सन्तान, महान तपाईँ हामी पनि हौ। त्यसैले परमात्मा परमेश्वरको लागि पनि र आफ्नो लागि पनि शिरभन्दा माथि हात गएर परमात्मा परमेश्वरलाई ताली बजाएर सम्मान गर्नुहोला। शैतानको लागि गाली हो, ईश्वरको लागि ताली हो। आज हिजोको दिनमा परमेश्वर पिताको राज्यमा प्रवेश गर्ने बित्तिकै हामीले कहाँ विश्वास गरेका थियौँ र? अरूले ताली बजाएको भरमा ए हुँदो रहेछ नि, मलाई पनि हुन्छ भन्ने विश्वासले त ताली बजाएको थियो। ताली बजाउँदा बजाउँदै पनि शरीरको समस्याहरू भगाइराख्नु भएको थियो। ताली बजाउँदा बजाउँदा रोगहरू निको भइराखेको थियो, बिग्रेको सम्बन्धहरू परमेश्वर पिताले मिलाइराख्नु भएको थियो। हामी यहाँ बोलिरहेका छौँ, हामीले उहाँको काम गरिरहेका छौँ, भित्रभित्र उहाँले हाम्रो काम गरिरहनु भएको छ। यो परमेश्वर पिताको सन्तान, परमेश्वर पितामा यो शक्ति छ, यो सामर्थ्य छ। आमाको गर्भमा रचना गर्नुभएको हो नि त, हड्डी नसा रगतको थोपा थोपा उहाँले बनाउनु भएको हो नि त। अनि पो भन्नुभएको छ त, तिम्रो आमाले तिमीलाई छोडेर जाला, दुधे बालकलाई छोडेर जालिन्, तर मैले तिमीलाई छोड्दिनँ मेरो बच्चा भन्नुभएको छ। तर हामी नै पछि पछि परमेश्वर पितालाई नै पछि पछि लगाइराखेका छौँ। परमेश्वर अगाडि हुनुपर्ने, अघि भन्नुभयो नि हाम्रो सहभागीले, परमेश्वर पिता हाम्रो गोठालो हुनुहुन्छ। कति सजिलो शब्द छ भन्नलाई, तर हामीले के गरेछौँ? हामी चाहिँ भेडा अगाडि भइरहेका छौँ, गोठालो चाहिँ पछाडि छोडेका छौँ। अनि कहाँबाट जीवन पाइन्छ, होइन? हिजोको दिनमा तपाईँ हामीले चराइरहेको भेडा पनि त हामीले देखेका छौँ नि सबैले। त्यो भेडा पनि त आफ्नो गोठालो जता गयो त्यतै गएको थियो। गोठालो खोलामा हम्पाल्यो भने भेडा सबै खोलामा हम्पाल्थ्यो। संसारीको भेडा त त्यो गतिले हिँडेको थियो, संसारीको त्यो गोठालोले विश्वास गरेको थियो। तर आज आत्माको पितालाई आत्माको भेडा भएर पछ्याउन सकेको छैन। हेर्नु त, सत्य र शाश्वत महिमा दिनेलाई पछ्याउन सकेको छैन। अलिकति समस्या आयो, ला के हुने हो, डर पहिल्यै डर आइसक्यो। अनि शैतानले हाबी गरिहाल्छ। ईश्वरले भन्नुभएको छ, नडरा, तेरो साथमा म छु, भोलि के खाउला र भरे के लाउला त्यसको फिक्री नगर। तेरो घरमा भरे पकाउने एक दाना चामलको गेडा नहोला, मेरो राज्यको खोजी गर, भरेको छाक टार्ने म छु भन्ने होला। परमेश्वर पाउँदा पाउँदा पनि हामी डराइरहेका छौँ, पछि परिरहेका छौँ। नरोपिकन उम्रिन्छ? उम्रिँदैन। हामीले जे रोप्यो त्यही उम्रिने हो। धान रोप्नुहुन्छ गहुँ खोजेर पाइँदैन, गहुँ रोप्नुहुन्छ मकै खोजेर पाइँदैन। त्यही भएर यो ईश्वरको राज्य हो, ख्यालठट्ट नमान्नु होला। परमेश्वर पिताले हर कोहीलाई चलाउन सक्छ, वृद्धलाई पनि चलाउनुहुन्छ, मोसालाई पनि 80 वर्षको उमेरमा चलाउनु भयो। 40 लाख इजरायलीको नेतृत्व गर्न सक्ने सामर्थ्य दिनुभयो। आज तपाईँ हामी त मोसाभन्दा कैयौँ जान्ने र बाठो तगडा सांसारिकमा छौँ नि। आज परमेश्वर पिताले तपाईँ हामीलाई राज्य दिनुहुन्न र सामर्थ्य दिनुहुन्न र त्यो अधिकार दिनुहुन्न र दिइसक्नुभयो। जसरी 80 वर्ष वृद्धलाई त मोसा, 80 वर्षको वृद्ध मोसालाई त परमेश्वर पिताले सामर्थ्य दिनुभयो। त आज तपाईँ हामी यङ छौँ, सबै काम गर्न सक्छौँ, सबै बोल्न सक्छौँ, जताततै हिँड्न सक्छौँ। त तपाईँ हामीलाई पनि परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। समय धेरै गइसकेको छ, त धेरै कार्य गर्न छ अझै पनि। त्यही भएर परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष उन्नति प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो। र परमपिता परमात्माको यिनै शिक्षा वचनद्वारा घरमा तपाईँको मुद्दा मामला झै झगडा कोर्ट कचेरी परिरहेको छ भने तपाईँ यहाँ हुनुहुन्छ, घर व्यवहार नेपालमा छौँ त व्यवहारहरू बिग्रिरहेको छ भने पनि यहाँ तपाईँले गर्नुभएको कार्यद्वारा परमेश्वर पिताले सुधारिसक्नुभयो। यो मन गर्नुहोस्, विश्वास गर्नुहोस्, हरेकको घरमा चाहिँ उन्नति र प्रगति परमेश्वर पिताले बसाइसक्यो भन्दै म ओझेल पर्न चाहन्छु। आजको सञ्चालक हाम्रो क्यामेराम्यान जीवन सर हजुरलाई पनि सम्मान व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। हस्।